दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको खबरका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। शुक्रबार सुनको मूल्य तोलामा 1,74,500 रुपैयाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च मूल्य हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार मात्रै छापावाला सुनको मूल्य 1,70,500 रुपैयाँ पुगेको थियो, तर शुक्रबार एकै दिन 4,000 रुपैयाँले बढेर नयाँ उचाइ कायम गरेको हो। यसअघि नेपाली बजारमा सुनको सर्वाधिक उच्च मूल्य तोलाको 1,71,000 रुपैयाँ पुगेको थियो, तर पछिल्लो वृद्धिसँगै सो रेकर्ड पनि तोडिएको छ। बजार विश्लेषकहरूका अनुसार भने सुनको मूल्य वृद्धिको प्रमुख कारण भने अन्तर्राष्ट्रिय बजारमा सुनको दर वृद्धि हुनु र डलरको भाव बलियो हुनु रहेको छ। पछिल्लो समय अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर घटाउने अनुमान गरिएको छ, जसका कारण सुनमा लगानीकर्ताको आकर्षण बढेको छ। साथै विश्व बजारमा देखिएको आर्थिक अनिश्चितता र भू राजनीतिक तनावले पनि सुनको मूल्य वृद्धि गराएको बताइन्छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलामा 2000 रुपैयाँ कायम रहेको चाँदी आज शुक्रबार भने तोलामा 50 रुपैयाँले बढेर 2050 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य वृद्धिमा पनि अन्तर्राष्ट्रिय बजारको प्रभाव रहेको बताइन्छ। विश्लेषकहरूका अनुसार सुनको मूल्य अझै बढ्ने सम्भावना रहेको छ, किनभने विश्व बजारमा सुनको माग उच्च छ। लगानीकर्ताहरू सुनलाई सुरक्षित सम्पत्ति मान्ने भएकाले अनिश्चितताका बेला यसको मूल्य आकाशिन्छ। नेपालमा समेत यो प्रवृत्ति देखिएको छ। आगामी दिनमा अन्तर्राष्ट्रिय बजारको उतार चढाव अनुसार नेपाली बजारमा सुनको मूल्यमा थप परिवर्तन आउने आंकलन गरिएको छ।